नेपालले कहिले पनि कुनै पनि कागजपत्रबाट त्यो जमिनको भोगाधिकार छोडेको भनेर चाहिँ कुनै प्रमाण नदिएको हुनाले र बेला बेलामा भारतको ध्यान आकर्षण अहिलेसम्म पनि गराइरहेको हुनाले भोगाधिकार भारतको कायम हुन सक्दैन अन्तर्राष्ट्रिय कानुनले पनि।
1860 भन्दा अगाडिसम्म ब्रिटिसले पटक पटक जारी गरेको, उसले 1819मा, 1827मा, 1847मा र 1856मा पटक पटक नक्साहरू जारी गरेको रहेछ। र त्यो जारी गरेपछि कहाँ आएर चाहिँ त्यो चाहिँ नक्सा चाहिँ विवाद लिएर आएको देखिन्छ भन्दा 1860को दशकपछि चाहिँ ब्रिटिसहरूले चाहिँ भारतको रणनीतिक स्वार्थको लागि त्यो नक्सालाई केही तोडमोड गरेको भन्ने कुरा ऐतिहासिक डकुमेन्टहरूले देखाउँछ। प्रमाणका आधारमा हामी धेरै अगाडि छौँ होइन, तर हाम्रो के चाहिँ पुगेको छैन भन्दा हाम्रो चाहिँ एकदमै भयानक कूटनीतिक दबाब चाहिँ हाम्रो कम भइरहेको छ।
1950 को सन्धिलाई नभनिकन, त्यसको बारेमा चर्चा नगरिकन हामी नेपालको चाहिँ स्वाधीनताको कालापानीको कुरा गरेर हुन्छ र? हुँदैन। जुन सम्झौता 1950मा भयो त्यो सम्झौतापछि त नेपाल औपचारिक रूपमा अर्ध औपनिवेशिक भयो। गोर्खा भर्ती केन्द्रबाट नै हाम्रो सुरु भइसकेको थियो हैन। लखनऊको विद्रोहलाई, कारतुस विद्रोहलाई दबाउनलाई जङ्गबहादुर आफै 8000 सेना लिएर गएको थियो। सबैभन्दा बढी जुङ्गा मुठार्ने नेपालको देशभक्त भनेको जङ्गबहादुर इस्ट इन्डिया कम्पनीलाई रिजाउनको निम्ति आफै 8000 सेना लिएर गएको थियो। अब कहाँ छ यो स्वाधीनताको यात्रा? यो छैन। र 1950 पछि त नेपालको क्याबिनेटमा भारतको राजदूत आएर बस्थे।
सुकुम्बासीहरू लगायत आम देशको नागरिकहरूलाई दण्ड चलाएको छ राज्यले, तर सीमाको रक्षाको विषयमा, सीमा सुरक्षाको विषयमा यहाँ चाहिँ हिजोका नेतृत्व पङ्क्तिहरू पनि गम्भीर नभएको देखिन्छ र अहिलेको पनि उस्ता उस्तै तपाईँको आभास हुने खालको काम चाहिँ भइरहेको हामीले देखिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि खुल्ला सीमा क्षेत्रमा सुरक्षा षड्यन्त्रहरूलाई चाहिँ पूर्ण रूपमा त्यहाँ परिचालन गरेर चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ टाइट गर्नु पर्यो, खुल्ला सिमानालाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ सुरक्षित गर्नु पर्यो।
चारवटा विषय कालापानीको चर्चा गर्दाखेरि एउटा चाहिँ कालापानी, दोस्रो चाहिँ नेपालको परराष्ट्र नीति, हामी कहाँदेखि चुक्दै आयौँ, कहाँसम्म आइपुगेका छौँ, असंलग्न भनेको छ हैन, कहाँदेखि चुक्दै आयौँ र हाम्रो चुक्ने यात्रा कहाँसम्म गइराखेको छ दोस्रो। तेस्रो चाहिँ भारत र चीनलाई हामीले कसरी बुझ्ने तेस्रो कुरा, र चौथो कुरा हामीले के गर्ने। यी चारवटा कुरा जस्तो लाग्छ आज हाम्रो चर्चाको विषय। पहिलो कुरा त तीनवटा कुराले, नम्बर 1 ऐतिहासिक नक्साहरूको आधारमा, चाहे त्यो चीनले जारी गरेको ऐतिहासिक नक्सा होस्, चाहे त्यो नेपालले जारी गरेको ऐतिहासिक नक्सा होस्, चाहे त्यो भारतले जारी गरेको पुरानो ऐतिहासिक नक्साको हिसाबले कालापानी मात्र होइन कि लिम्पिया धुरासम्म नेपालको हो भन्नलाई आनाकानी गर्नुपर्ने जरुरी नै छैन। एक। दुई, काली नदीको मुहान खोज्दै खोज्दै जाँदाखेरि चाहिँ यो गुन्जी, कुटी, नाभी, पार्वती कुण्ड र यो लिम्पिया धुरासम्म जान्छ मूल मुहान भन्ने कुरा दोस्रो कुरा भयो। र तेस्रो कुरा, भारत त्यहाँ आएर कहिलेदेखि बस्यो, भारतीय सेना कहिलेदेखि आएर बस्यो, यो तिनटै कुरा हेर्दाखेरि कुनै पनि एङ्गलबाट, कुनै पनि कोणबाट लिम्पिया धुरासम्मको सीमा नेपालको हो भन्न हामीलाई सबै ऐतिहासिक तथ्य सहित भन्न सकिन्छ जस्तो लाग्छ मलाई, कालापानीको सन्दर्भमा र त्यो लिम्पिया धुराको सन्दर्भमा। अब हामी कहाँदेखि चुक्दै आयौँ त मुख्य प्रश्न चाहिँ यहाँ छ। म चाहिँ नेपाल असंलग्न परराष्ट्र नीतिमा थियो र छ भन्नेमा छैन, र यो पञ्चशीलताको आधारमा चलेको थियो र छ भन्ने पक्षमा छैन। मुख्य हामी त्यहाँदेखि चुक्दै आएका छौँ। हामी कहिले पनि असंलग्न थिएनौँ, परराष्ट्र नीतिमा थिएनौँ र हामी पञ्चशीलताको सिद्धान्तमा आधारित भएर हाम्रो परराष्ट्र नीति थिएन भन्ने छ। यो कहाँदेखि सुरु भयो त यो भन्दा यो 1815देखि सुरु हुन्छ। 1816मा सुगौली सन्धि भयो। 1815मा हामीले इस्ट इन्डिया कम्पनीसँग सन्धि गरेर नेपालका नौजवान युवाहरूलाई इस्ट इन्डिया कम्पनीसँग लड्न पठायौँ के, दसौँ हजारलाई के, दसौँ हजार युवालाई बेलायती साम्राज्यवादसँगको चाहिँ लडाइँमा लड्न पठाउने कहाँ कहाँ पठायौँ हामीले? अफगानिस्तानमा पठायौँ हैन, सबैतिर पठायौँ हामीले, म्यानमारमा पठायौँ, फकल्यान्डमा पठायौँ, पेरुमा पठायौँ, सबैतिर पठायौँ हामीले। संसारभरिका मान्छेलाई मार्न हाम्रो खुकुरी लिएर इस्ट इन्डिया कम्पनीको चाहिँ दास बनाउन पठाउने हाम्रो सेनालाई। पहिलो विश्वयुद्धमा 50 लाखको जनसङ्ख्या थियो, हामीले 2 लाख पठाएका रहेछौँ पत्रकार साथीहरू। पहिलो विश्वयुद्धमा नेपालले इस्ट इन्डिया कम्पनीलाई अथवा गोर्खा भर्ती केन्द्रको नाममा हामीले 2 लाख, दोस्रो विश्वयुद्धमा 2.5 लाख, अहिले पनि भारतमा झन्डै झन्डै 30,000 र 7-8 हजार अहिले पनि ब्रिटिसमा। अब भन्नुहोस्, 1815देखि साम्राज्यवादको गुलामी गर्न हाम्रा युवाहरूलाई हामीले पठाएका छौँ अनि हामी कहाँ असंलग्न छौँ? हामी असंलग्न छैनौँ, थिएनौँ। वास्तवमा हामी साम्राज्यवादको गुलामी भएर हामी चलिराखेका थियौँ। एक दोस्रो कुरा, 1816को सुगौली सन्धिपछि अर्को एउटा यहाँ अघि यहाँ छुट्यो कि 1950को सन्धि। 1950को सन्धिलाई नभनिकन, त्यसको बारेमा चर्चा नगरिकन हामी नेपालको चाहिँ स्वाधीनताको कालापानीको कुरा गरेर हुन्छ र? हुँदैन। जुन सम्झौता 1950मा भयो, त्यो सम्झौतापछि त नेपाल औपचारिक रूपमा अर्ध औपनिवेशिक भयो। गोर्खा भर्ती केन्द्रबाट नै हामीहरू सुरु भइसकेको थियो, होइन? लखनऊको विद्रोहलाई, कारतुस विद्रोहलाई दबाउनलाई जङ्गबहादुर आफै 8000 सेना लिएर गएको थियो। सबैभन्दा बढी जुङ्गा मुठार्ने नेपालको देशभक्त भनेको जङ्गबहादुर इस्ट इन्डिया कम्पनीलाई रिझाउनको निम्ति आफै 8000 सेना लिएर गएको थियो। अब कहाँ छ यो स्वाधीनताको यात्रा? यो छैन। र 1950 पछि त नेपालको क्याबिनेटमा भारतको राजदूत आएर बस्थे, नेपालको क्याबिनेटमा मन्त्री परिषदमा भारतको राजदूत आएर बस्थे। त्यसकारण हामी कहिले पनि असंलग्न थिएनौँ, हामी पञ्चशीलताको आधारमा चलेका थिएनौँ। नेपाल अर्ध औपनिवेशिक थियो, यो गुलामी परराष्ट्र नीतिमा थियो र अहिले पनि छ। अब यो के यो तथ्यहरू होइन भन्नु पर्यो, मुख्य कुरा यो। अब रह्यो कुरा नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा कसले गर्छ त? राणाहरूलाई हेरौँ, मैले राणाहरूको कथा भनिहालेँ। 1815देखि जङ्गबहादुरको जुङ्गादेखि चन्द्र शमशेरको चसम्म यो सबै गुलामी गर्न गएको छ। अब जहाँसम्म आज हामी जे कुरामा चर्चा गरिरहेछौँ, कालापानीको बारेमा चर्चा गर्दाखेरि यहाँ सबैभन्दा राणाहरू पनि नेपालको सन्दर्भमा देशभक्त होइनन्, थिएनन्। दरबार या जसलाई राजा भनिन्छ, जम्मा नेपालमा राजा भएको त दुईजना मान्छे मात्रै हुन्, एउटा पृथ्वीनारायण शाह र अर्को महेन्द्र। त्योभन्दा बाहेक त अरू कसले चलायो र नेपाल चलाएन। चलाएको भनेको महेन्द्र हो। महेन्द्रले सबभन्दा बढी चलाएको बेलामा त्यो कालापानीमा 2019 सालमा भारतीय सेना गएर बसेको थियो। कालापानीमा सेना कहिले गएर बसेको? 2019 सालमा। कसको पालामा? सबैभन्दा देशभक्त राष्ट्रवादी भनिने महेन्द्रको पालामा। यही हो नेपालको तथ्य। त्यसो हुँदाखेरि राणाहरू देशभक्त थिएनन्, राजा महाराजाहरू झन् देशभक्त थिएनन्। अब काङ्ग्रेस एमाले र माओवादीको कुरा गरौँ, कोशी त्यसैले गर्यो, गण्डकी त्यसैले गर्यो, अघि आधा आधा पानी भनेको महाकाली त्यही एमाले गर्यो। अहिलेसम्म आउँदाखेरि त बिप्पादेखि एमसिसीसम्म 1815को सुगौली सन्धिदेखि, के अरे गोर्खा भर्ती केन्द्रदेखि अहिलेको एमसिसीसम्म आउँदाखेरि दरबार, राणा शासन र तिनवटा ठुला आजसम्म भनेका पार्टीहरू, यिनीहरू कोही पनि देशभक्त थिएनन् र छैनन्। र अहिले आएको नयाँ रविन्द्रजी र बालेन्द्रजी, बालेन्द्र वीरविक्रम शाह र रविन्द्र वीरविक्रम शाह हुनुहुन्छ, उहाँहरू यो एमसिसीको कट्टर पक्षधर। रविन्द्र वीरविक्रम भएपछि त्यो रिदम मिल्छ के भनेपछि नेपालको स्वाधीनताको यात्रा यही हो। त्यसकारण आजसम्म निस्किएका दलहरू, आजसम्म निस्किएको नेपालको सत्ता सञ्चालकहरू मूलत नेपालको देशभक्तिपूर्ण आन्दोलनमा थिएनन् भन्न सकिन्छ। एउटा विषय यो भयो। अब भारतलाई चीन र कसरी हेर्ने, भारत र चीनलाई त कसरी हेर्ने? अब मोदीजी भन्नुहुन्छ दुध मागोगे तो खीर देंगे, कश्मीर मागोगे तो चिर देंगे। रे बाफ्रे, दुध मागिस् भने चाहिँ खीर दिन्छु, कश्मीर मागिस् भने चाहिँ चिर दिन्छु भन्छ उसले अर्को देशको सन्दर्भमा। यो साम्राज्यवाद हो नि त। उसले श्रीलङ्कालाई त्यही गरेको छ, पाकिस्तानलाई त्यही गरेको छ, भुटानलाई त्यही गरेको छ, सिक्किमलाई त्यही गरेको छ, नेपाललाई त्यही गरिराखेको छ। त्यस कारण भारतको बारेमा हामीलाई धेरै भ्रम हुन जरुरी छैन। आज पनि हाम्रो 70 ठाउँमा सीमा छ, अतिक्रमण गरिएको छ। 1950को सन्धि अहिलेसम्म खारेज गरिएको छैन। हामीले हतियार ल्याउनु पर्यो नेपालले भने भारतको बाटोबाट भारतको अनुमति बिना ल्याउन पाइँदैन। त्यही 1950को सन्धि, चाहे तपाईँ ट्रेडिङको कुरा गर्नुहोस्, चाहे तपाईँ हतियारको कुरा गर्नुहोस्। त्यस कारण यो साम्राज्यवाद नै हो भारतको कुरा। र चाइनाको बारेमा पनि धेरै चाप्लुसी नगरौँ, कूटनीति पुगेन यताउति नभनौँ। नेपालको बारेमा चाइनालाई राम्रोसँग थाहा छ। नेपालका जति पनि सत्तामा चलाउने मान्छेहरू छन् चाइनामा गएर उनीहरूसँग डिल गरेका छन्। त्यस्तो सेन्सिटिभ, त्यस्तै संवेदनशील ठाउँमा नेपाललाई जानकारी पनि नदिकन, कान्छो भाइ पनि नसम्झिकन, भारतले त भाइ भन्छ यसो बाहिर बाहिर आउँदा, त्यो पनि नसम्झिकन यो जुन अहिले बोर्डर खुलाउने र मानसरोवरतिर लिएर जाने काम भयो, योमा भारतको जति छ चाइनाको त्यति नै छ। यही हो कुरा। अब गर्ने के? दल आयो नि भएन, काङ्ग्रेस आयो नि भएन, एमाले आयो नि भएन, नयाँ भनेको आयो नि भएन, महाराजाहरू आयो नि भएन, नेपालको स्वाधीनताको यात्रा कसरी हुन्छ त? मेरो विचारमा आजसम्म नेपालको स्वाधीनता बचे खुचेको घिटी घिटी श्वास फेरिरहेको नेपाली जनताले हो। सिमानामा नेपाली जनता लडेर हो आजसम्म बचेको। हामीले मधेसलाई धेरै हेला गर्छौँ, तर एउटा तथ्य म तपाईँहरूसँग राखौँ, 1816मा दुईटा सन्धि भएको छ। एउटा सन्धि भएको छ सुगौली सन्धि, त्यो मार्चमा, र अर्को सन्धि भएको छ डिसेम्बरमा। यहाँ डिसेम्बरको सन्धिको चर्चै गरिन्न र मधेसलाई चाहिँ मधेसी जनताले चाहिँ नेपालको स्वाधीनताको बारेमा हाम्रो अर्कै छ बिम्ब। त्यो 1816को डिसेम्बरको सन्धिमा मधेस, अहिलेको मधेस जहाँ चाहिँ मिथिला र भोजपुरा छ, त्यो कहाँ बस्ने भनेर त्यहाँको जनतालाई निर्णय गर्ने भनेर दिएको थियो र मधेसी जनताले हामी नेपालमा बस्छौँ भनेपछि 1816को डिसेम्बरमा त्यो मधेस नेपालको सीमाभित्र परेको। अर्थात् नेपालका बोर्डरमा बसेका जनताहरू र नेपाली जनताको देशभक्तिपूर्ण आजसम्म बचे खुचेको भावले मात्रै नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा भएको हो। र अब पनि यो हुन्छ भने, अब पनि नेपाल भन्ने देश रहन्छ, यसको स्वाधीनता भन्ने रहन्छ भने नेपाली जनताको हृदय त्यो देशभक्तिपूर्ण भावले मात्रै रहन्छ, अरू कुनै कुराले रहँदैन।
हाम्रो देश भनेको इतिहासमा कहिले पनि पराधीन नभएको, तर वर्तमानमा चाहिँ अब एकदमै बिजोग अवस्थामा हामी गुज्रेर चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि धेरै कुरामा म बोल्नुभन्दा पनि राष्ट्रिय स्वाधीनतालाई ख्याल गर्दै र हामीले उठाउनु पर्ने विषयवस्तु अहिले वर्तमान सरकारले तुरुन्तै चाल्नुपर्ने खालका दुई चारवटा चाहिँ एजेन्डा वाइजमा कुरा गर्न चाहन्छु। सबैभन्दा पहिलो कुरो खुल्ला सिमानाको चाहिँ अब हामीले कालो पानी लिपुलेक लिपियाधुराको मात्रै कुरा उठाइरहेका हुन्छौँ र अहिले त्यहाँ चाहिँ अब हिजो दुईवटा देशबिचमा समस्या थियो, अहिले तिनवटा देश त्रिपक्षीय समस्या भन्ने खालको यो कुराहरू छ। यो चाहिँ किन भयो भन्ने मलाई लाग्छ भने हामीले सन्तुलित सम्बन्ध विस्तार गर्न सकेनौँ र कूटनीतिक ढङ्गले सन्तुलित तपाईँको चाहिँ तरिकाले हामीले चाहिँ सम्बन्ध विस्तार गर्न सकेनौँ र त्यो पहल कदमी गर्न नसक्दाको परिणाम हो भन्ने मलाई लाग्छ। अब कहिले हामी यतातिर जाने उतै भाँसिहाल्ने, कहिले यतातिर जाने यतै भाँसिहाल्ने, त्यो कारणले गर्दाखेरि आज चाहिँ यो परिस्थिति हामीले भोगिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि वर्तमान सरकारले चाहिँ हाम्रो ऐतिहासिक दस्तावेजहरू प्रमाणहरू जुटाएर चाहिँ सन्तुलित ढङ्गले चाहिँ कूटनीतिक रणनीतिक पहलहरू गर्नुपर्ने देख्छौँ। र अर्को चाहिँ खुल्ला सिमाना चाहिँ अब थुप्रै ठाउँमा छ। अब यहाँ चाहिँ पूर्ववक्ता मित्रहरूले भन्नु पनि भयो चाहिँ नेपालको सुरक्षा चाहिँ षड्यन्त्रहरू हामीले गलत ठाउँमा प्रयोग गरिरहेका छौँ भन्ने विषयमा ठुलो चर्चा परिचर्चा हुन्छ, तर त्यो सही ठाउँमा चाहिँ किन त प्रयोग नभएको भन्ने विषयमा चाहिँ हामीले अलिक कम आवाजहरू उठाएको कि भन्ने चाहिँ लाग्छ मलाई। किन भन्दाखेरि अब चाहिँ सुकुम्बासीहरू लगायत आम देशको नागरिकहरूलाई दण्ड चलाएको छ राज्यले, तर सीमाको रक्षाको विषयमा, सीमा सुरक्षाको विषयमा यहाँ चाहिँ हिजोका नेतृत्व पङ्क्तिहरू पनि गम्भीर नभएको देखिन्छ र अहिलेको पनि उस्ता उस्तै तपाईँको आभास हुने खालको काम चाहिँ भइरहेको हामीले देखिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि खुल्ला सीमा क्षेत्रमा सुरक्षा षड्यन्त्रहरूलाई चाहिँ पूर्ण रूपमा त्यहाँ परिचालन गरेर चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ टाइट गर्नु पर्यो, खुल्ला सिमानालाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ सुरक्षित गर्नु पर्यो। र अर्को कुरो खुल्ला सिमानाको कारणले गर्दाखेरि यसो हेर्दाखेरि हाम्रो देशमा मात्रै घा अथवा चाहिँ त्यसले चाहिँ नराम्रो नकारात्मक परिणाम लिएको हो कि भन्ने लाग्न सक्छ। यो चाहिँ अलिकति हामीले हाम्रो चाहिँ देशको अथवा सरकार पक्षले चाहिँ यस सम्बन्धी हिजो पनि र आज पनि तपाईँको राम्रो ढङ्गले चाहिँ यस सम्बन्धी रणनीतिक कूटनीतिक पहल नगरेको देख्छु म चाहिँ। किन भन्दाखेरि खुल्ला सीमाको कारणले गर्दाखेरि समस्या यहाँ मात्रै भएको होइन क्या। खुल्ला सीमाको कारणले गर्दाखेरि यता आउने अपराध गर्ने उता जाने, उता जाने उताको मान्छे अपराध गरेर यता आउने हुँदै गर्दाखेरि यो दुई देश बिचमै समस्या छ।
त्यसै कारणले गर्दाखेरि खुल्ला सीमाको विषयमा पनि सरकारले सबै तपाईँको चाहिँ छिमेकी र मित्र राष्ट्रहरूसँग चाहिँ सन्तुलित सम्बन्ध विस्तार गरी राज्यको चाहिँ सार्वभौमिकतालाई ख्याल गर्दै अलिकति तपाईँको चाहिँ पहल कदमी हिजोभन्दा फरक गर्ने खालको चाहिँ प्रयास गर्ने हो कि नयाँ सरकारले भन्ने चाहिँ हाम्रो बुझाइ स्थिति छ। र अर्को कुरो भूगोलको हिसाबले कुरा गर्दै गर्दाखेरि हाम्रो दुई देशमा चाहिँ छिमेकी मुलुकहरूसँगै सीमा विवादको विषयमा धेरै विवाद उठ्ने गर्छ। वास्तवमा उहाँहरूसँग त्यत्रा ठुलो ठुलो भूगोल छ, हाम्रो भूगोल सानो छ हेर्नुहोस्। अब तर सानो भए तापनि हामी तपाईँको चाहिँ आफैमा स्वतन्त्र छौँ, स्वाधीन छौँ, सार्वभौमिकता छौँ र तपाईँको भौगोलिक अखण्डता चाहिँ हाम्रो मुलुक छ। यसो हुँदै गर्दाखेरि हामीले चाहिँ कता कता मलाई चाहिँ के आउनु, मेरो चाहिँ अध्ययन र रिसर्च चाहिँ के हो भन्दाखेरि कता कता हामीले चाहिँ आफ्नो देश मिचिरहँदाखेरि तपाईँको चाहिँ उहाँहरूले भूमिकै कारणले गर्दाखेरि मात्रै पनि अथवा जमिनकै लोभको कारणले गर्दाखेरि पनि भूमि विवाद उठ्न चाहिँ लाग्दैन। किन भन्दाखेरि यो चाहिँ दुई देशबिचको टसलको कारणले गर्दाखेरि पनि, टसलको कारणले गर्दाखेरि पनि हाम्रो भूमिहरूमाथि तपाईँको नाङ्गो हस्तक्षेप भएको हो कि भन्ने मेरो चाहिँ अध्ययन र मेरो अहिलेसम्मको चाहिँ अध्ययनले देखाएको छ। त्यसै कारणले गर्दा कम्तीमा हामीले हाम्रो छिमेकी राष्ट्र लगायत अन्य राष्ट्रहरूसँग चाहिँ सम्बन्धलाई चाहिँ अझ सुन्दर र सन्तुलित कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी सबै सरकार पक्ष र अन्य तपाईँको चाहिँ बुद्धिजीवी, तपाईँको चाहिँ र कूटनीतिक सम्बन्धी ज्ञान भएका समग्र तपाईँको बौद्धिक समूहहरू पनि यतातिर चाहिँ ध्यान दिएर काम गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। र यो लामो तपाईँको चाहिँ बहस गर्नु यो संवेदनशील विषय हो र लामो बहस गर्नुभन्दा पनि यो दुई चारवटा कुरालाई चाहिँ राज्यले अथवा अहिलेको वर्तमान सरकारले ध्यान दिएर काम गर्ने हो भने हिजोको भन्दा अलिक फरक ढङ्गले परिणाम आउँथ्यो कि भन्ने छ। र अन्य कुराहरूमा म धेरै बोल्न चाहन्न। अब सीमाको विषयमा मोटामोटी मैले यति भन्ने पुग्छ जस्तो लाग्छ मलाई। राज्यले कूटनीतिक ढङ्गले पहल कदमी गर्ने, ऐतिहासिक दस्तावेजहरू चाहिँ प्रमाण पेस गर्ने र त्यसलाई तपाईँ कुनै एउटा चाहिँ ठुलो विवादको रूपमा भन्दा पनि कूटनीतिक रणनीतिक ढङ्गले चाहिँ अहिले पहल गर्यो भने चाहिँ धेरै कुराहरू हिजोभन्दा फरक आउँछ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद, त्यति बोल्न चाहन्छु सीमाको विषयमा चाहिँ।
लिम्पियाधुराबाट सुरु भएको कालापानी, लिपुलेक, टिङ्कर भन्ज्याङ पनि भन्छु म। त्यसपछि अहिले भारतीय सेना बसिरहेको नाभी भन्ने ठाउँ पनि पर्छ, कालापानीमा त छँदैछ। त्यो क्षेत्र समग्र जुन हाम्रो ऐतिहासिक रूपले हेर्दाखेरि, ऐतिहासिक दस्तावेजलाई हेर्दाखेरि हामीलाई ब्यास प्रगन्ना भन्ने गरिन्थ्यो। त्यहाँ धेरैवटा गाउँहरू थिए। ती ब्यास प्रगन्नाभित्र पर्ने कुटी, गुन्जी, नाभी लगायतका त्यो क्षेत्रको बारेमा मैले योभन्दा अगाडि लगभग 1 घन्टाको भिडियो बनाएको थिएँ। जति बेला चुच्चे नक्सा पास भएको थियो, त्यो निकै साउथ एसियामा चर्चाको विषय पनि बनेको थियो। लगभग 8-10 लाख त्यो भ्युज गए पनि त्यो छुट्टा छुट्टै च्यानलहरूमा निकै चर्चा भयो र भारतबाट मलाई लगभग लगभग हजारौँ हजार म्यासेजहरू जो चाहिँ कतिपय नकारात्मक पनि थिए तर बढी जसो चाहिँ सकारात्मक म्यासेज आएका थिए। त्यहाँका विद्वानहरू, त्यहाँका अलिकति बुद्धिजीवीहरू, उहाँहरूले चाहिँ मलाई पठाएका थुप्रै म्यासेजहरू हेर्दाखेरि र विदेश मन्त्रालयकै कर्मचारी त्यो सबैको कलेक्सन हेर्दाखेरि के छ त भन्दाखेरि जुन भिडियो मैले बनाएर चाहिँ त्यति बेला प्रसारण गरेको थिएँ, प्रसारित गरेको थिएँ, त्यसमा धेरै ठुलो समर्थन हामीले पाएका थियौँ भारतीयहरूको, जो चाहिँ विदेश मन्त्रालयमा पनि हामीले उजुरीको रूपमा, ध्यानाकर्षणको रूपमा दर्ता पनि गराएका थियौँ त्यति बेला। र त्यो भिडियोभित्र त्यो क्षेत्रमा भारतले किन जान दिँदैन नेपालीहरूलाई, कुटी गुन्जी नाभीभित्रका जनताहरू जुन जाडो सिजनमा होइन त्यो ठाउँ बस्न नसक्ने अवस्था भनेर भएको हुनाले बसाइसराई गर्ने, गर्मीमा गएर बस्ने, अनि त्यो क्षेत्रमा बसोबास गरेका सौका जातिका त्यति बेलाका चाहिँ समुदायका मानिसहरू का सँग भएका दस्तावेजहरू, धेरै कुराहरू लगभग 8-9 वर्षको अनुसन्धानपछि धेरै दुःख गरेर सङ्कलन गरेका प्रमाणहरू जुन मैले 108वटा प्रमाण भन्ने गरेको छु, ती सबै प्रमाणहरूको विवेचना गऱ्यो भने यहाँ चाहिँ यो दिनभरि पनि सकिँदैन। त्यति धेरै प्रमाणहरू हामीले चाहिँ कलेक्सन गरेका थियौँ, फिल्ड भिजिट गरेका थियौँ, भारतीय पत्रकारहरूलाई पनि त्यहाँ जान नदिएका घटनाहरू, भिडियो हामीसँग थुप्रै प्रमाणहरू छन्। यो सबै प्रमाणहरूको विवेचना गर्दै जाने हो भने समय अलिक कम पर्छ, तर मुख्य मुख्य कुराहरू अब विवाद सत्तामा आइसकेपछि यो किन आयो, कसरी आयो र यसको समाधान के हुनसक्छ र खास गरिकन आज मलाई दिएको विषयवस्तु यसमा चीनको भूमिका के हुनसक्छ, त्यसमा चाहिँ हामी केन्द्रित रहेर केही कुराहरू राख्नेछौँ। सबैभन्दा पहिला चाहिँ म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने नेपाल सरकार र भारत सरकारको बिचमा सीमाको विवाद समाधान गर्नको लागि 62वटा भन्दा बढी ठाउँमा जुन विवादहरू थिए त्यहाँ चाहिँ दुवै देशका टोलीहरू खटाइयो। खटाउने क्रममा चाहिँ धेरै ठाउँको विवादहरू समाधान भएका छन् र अहिले विवाद समाधान हुन नसकेको केही केही जस्तै अब यो कालापानी क्षेत्र त भइहाल्यो, लिम्पियाधुरा क्षेत्र, त्यसपछि गएर सुस्ता लगायतका केही ठाउँहरू र सुस्तामा पनि हामी अलिकति माथि परिसकेका छौँ र कालापानी क्षेत्रमा नापी गर्न जाने क्रममा त्यति बेलाको नेपाल सरकारको नापी अधिकृत जोसँग मैले लगभग 1-1.5 घन्टा बसेर उहाँहरूले देखेका भोगेका फिल्डमा ती सबै कुराहरू मैले कलेक्सन गरेको थिएँ। त्यो मेरो अध्ययनकै क्रममा, अनुसन्धानकै क्रममा त्यहाँ हेर्दाखेरि के देखियो त भन्दाखेरि हामी तल चाहिँ यो जहाँबाट महाकाली सन्धि भएको थियो भनिएको छ त्यो ठाउँबाटै नाप्दै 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 महाकालीलाई पछ्याउँदै जाने क्रममा, बाटोमा गफ गर्दै जाने क्रममा, प्रमाणहरू केलाउँदै जानेमा क्रममा के कुरा पनि आयो भने वास्तवमा यो लिपुलेख लिम्पियाधुरा अहिले आएको विवाद छँदैछ, त्यसलाई हामीले एउटा सम्बोधन गर्नुपर्ने अवस्था छँदैछ। तर हामीले चाहिँ यो टिस्टा र काँक्रासम्मको कुराहरू किन नउठाउने भन्ने कुराहरू पनि उहाँहरूले उठाउनुहुन्थ्यो। किनभने पुरानो प्रमाणहरू हेर्दै जाँदाखेरि के देखियो भने सुगौली सन्धिलाई हेर्दाखेरि पनि महाकालीभन्दा पारीको भूभाग चाहिँ नेपालले दाबी नगर्ने भनेर लेखेको रहेछ। त्यसको अर्थ के हुन्छ त भन्दाखेरि महाकाली नदी र महाकाली वारीको भूभाग चाहिँ हाम्रो हो भन्ने कुरामा विवाद रहेन। तर हाम्रा कतिपय राज्य स्तरबाट भएका काम कारबाहीबाट महाकाली नदी सादा हो, पानी आधा आधा हो भनेर राष्ट्रघात त्यहाँनिर भएको देखियो। किनभने महाकाली नदी वास्तवमा झन्डा नेपालकै थियो। मैले हेर्न जाँदाखेरि पनि महाकाली नदीको पुलमाथि नेपालको मात्रै झन्डा थियो। किन थियो भन्दाखेरि सुगौली सन्धिका आधारमा पारीको भूभाग मात्रै नेपालका राजा वा उसका उत्तराधिकारीले दाबी नगर्ने भनेर लेखेको थियो। पारी भनेपछि त अहिलेको महाकालीभन्दा पारीको भूभाग हो, तर महाकाली नदी त हाम्रै रहेछ नि त त्यो सन्धिलाई हेर्ने भने। अब नेपालले अलिकति त्यहाँनिर मिस्टेक के भने 1950 को सन्धि गर्दाखेरि त्यहाँनिर चाहिँ के गरिदियो भन्दा त्योभन्दा अगाडिका सम्पूर्ण सन्धिहरू खारेज हुने भनेर धारा 8 ले बोलिदिएको कारणले अब त्यति बेला के उठाउनु पर्थ्यो भने हाम्रो चाहिँ सिमाना अब उपनिवेश अन्त्य भएको परिस्थितिमा जसै गरी चाहिँ काश्मीर स्वतन्त्र भएको थियो, हैदराबाद स्वतन्त्र भएको थियो, जुनाबाद स्वतन्त्र भएको थियो, भारतका त्यो अहिलेको पाकिस्तान र बङ्गलादेश मात्रै होइन अरू पनि स्वतन्त्र राज्यहरू थिए त्यहाँ स्वतन्त्र भएका, त्यो ओझेलमा परेका छन्, ती कुराहरू आउँदैनन्, पछि भारतले षड्यन्त्र गरेर गायब आफ्नो ठाउँमा छ। तर ती इतिहासलाई हेर्दाखेरि चाहिँ त्यो सँगसँगै स्वतन्त्र हुनुपर्ने हो। अहिलेको दार्जिलिङ टिस्टासम्मको भनौँ न काँक्रासम्मका भूभागहरू स्वतः चाहिँ हाम्रो हुनुपर्ने हो। तर त्योतर्फ चाहिँ त्यति बेलाको राणा श्री 3 सरकारले चाहिँ के गरिदियो भन्दाखेरि ल तपाईँहरूले चाहिँ हामी सबैलाई चाहिँ उपनिवेशबाट अन्त्य गरिरहेछौँ, स्वतन्त्र गरिरहेछौँ, तपाईँहरूले पनि हुने भएपछि ल कुरा ल्याउनुहोस् है भन्दाखेरि दार्जिलिङका जनताहरू धेरै बाठो छन्, भोलि धेरै चल्खेरहरू हुनसक्छ, हाम्रो विरुद्धमा चाहिँ होइन यो सत्ताको विरुद्धमा पनि चल्खेर हुनसक्छ भनेर त्यसलाई चाहिँ त्यो पत्रलाई चाहिँ त्यत्तिकै रद्दीको टोकरीमा फालिदिएको अवस्था। र वास्तवमा चाहिँ सुगौली सन्धि खारेज भइसकेपछि को परिस्थिति जुन अहिले हो त्यो सबै हाम्रो भन्न सक्नुपर्नेमा त्यो नसकेको एउटा ऐतिहासिक भुल, एउटा ऐतिहासिक चाहिँ नेपालको तर्फबाट यो चाहिँ तथ्यगत त्रुटिहरू अहिले पनि हामीलाई भ्रम के छ भने महाकाली नदी आधा आधा हो भन्ने छ, तर त्यो चाहिँ वास्तवमा होइन। अब जेसुकै होस् त्यो एउटा पार्ट छ, त्यसलाई अब समग्र रूपमा नेपाल सरकारले उठाउन सक्थ्यो, सक्छ, सक्ने ठाउँहरू छ अन्तर्राष्ट्रिय स्तरमा, कहाँ कसरी उठाउनुपर्छ, अन्तर्राष्ट्रिय कानुनले के भन्छ त्यो सबै थाहा छ। तर त्यो विषयमा अहिलेसम्म किन पहल भएन, एकदमै खोजी र अनुसन्धानको विषय छ। त्यो धेरै ठुलो कुरा छैन। नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो, भारत पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो। संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 1 मै लेखेको छ, कुनै पनि देशहरूको बिचमा शान्ति सुरक्षा खलल हुने खालको वा कुनै पनि प्रकारको विवाद वा आक्रमण हुने खालका परिस्थिति सिर्जना भयो भने त्यसको सुरक्षाको जिम्मा संयुक्त राष्ट्रसङ्घले लिएर त्यसलाई समाधान गर्ने भन्ने छ। त्यो धारा 1 अनुसारको निवेदन आजसम्म हामीले किन गर्न सकेनौँ? त्यसको ध्यानाकर्षण किन गराउन सकेनौँ? हामीले माग गर्ने ठाउँ त छ, किनभने विवाद त छ। अहिले पनि अवैध रूपमा कालापानीमा भारतीय सेना बसेको छ। भारतले नै योभन्दा अगाडि जारी गरेका नक्साहरू अनुसार त नेपालमै पर्छ। अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि दस्तावेजकै कुरा गर्ने हो भने एउटा त भूगोलको आधारमा पनि जलस्रोतको जुन नदीहरूको मुहानको व्याख्या गर्ने अन्तर्राष्ट्रिय कानुन छ जुन, त्यो कानुनलाई हेर्दाखेरि पनि जलस्रोतसँग सम्बन्धित विज्ञहरू जो नेपालमा पनि हुनुहुन्थ्यो, द्वारिकानाथ नाम सुन्नुभयो होला यहाँहरूले, ती सबै नेपाल र भारतको सम्पूर्ण टोलीले महाकाली नदीको वास्तविक मुहान के हो त, कुन हो भनेर हेर्दै जाँदाखेरि बहाव, मुख्य बहाव जताबाट आएको छ, सुरुवात जताबाट भएको छ, त्यसलाई चाहिँ मुहान मान्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ निर्विवाद रूपले के तथ्य स्थापित भयो भने लिम्पियाधुरा। अब भारतले चाहिँ कालापानीको काली मन्दिरबाट नजिकै एउटा सानो मूलबाट निस्किएको जुन पानी हो त्यो आएर चाहिँ यता चाहिँ महाकाली नदीमा मिसिएको छ, त्यसलाई चाहिँ महाकाली नदीको मुहान हो भनिरहेछ। जुन कुनै पनि मानेमा अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन अनुसार सबै हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि नदीको बहाव, नदीको प्रकृति सबै कुराहरूलाई हेर्दाखेरि जुन अन्तर्राष्ट्रिय रूपमा हामीले साझा धारणा जुन बनाएका छौँ त्यो धारणा विपरीत गएर भारतले त आफ्नो तर्क प्रस्तुत गरिरहेछ र त्यो तर्कलाई मान्ने हो भने पनि कालापानीबाट लिम्पियाधुरासम्म जानको लागि अथवा लिपुलेख पास टिङ्कर भन्ज्याङसम्म जानको लागि पनि त्यो बिचको जुन एरियाको जमिन छ त्यो जमिन त खाली हुँदैन नि। त्यो त्यसैलाई आधार मान्ने हो भने पनि त्यसको नक्सा काहीँ न त्यो नक्सा त काहीँ न काहीँ गएर त्यसलाई चाहिँ के भन्दो रहेछ भने यो अब जहाँसम्म यसमा भारत र नेपालको मात्रै मामला होइन, यो यसमा चाहिँ ट्राई जङ्सन पोइन्ट पनि पत्ता लगाउनु पर्ने अवस्था रहेछ। किनभने यो चीन, नेपाल र भारतको बिन्दु तिनवटा देशको चाहिँ जुन ट्राई जङ्सन हो त्यो ट्राई जङ्सन चाहिँ पत्ता नलगाइकन यो विवादको समाधान हुँदैन। यो नहुनुको अर्थ, यसको अर्थ के हो त भन्दा सिधा सिधा यो विषयवस्तु चाहिँ चाइनासँग पनि जोडिएर आउँछ। मैले निवेदन गर्न खोजेको कुरा त्यो हो, किनभने मेरो आजको विषयवस्तु चीनसँग हाम्रो के सम्बन्ध छ त, अब चीनको भूमिका के हुने भन्ने पनि रहेको हुनाले अब प्रमाणको आधारमा, विवेचनाको आधारमा, प्रबुद्ध वर्गले दिएको रिपोर्टको आधारमा त्यो रिपोर्ट भारतले बुझ्न मानेको छैन। त्यो हेर्ने बित्तिकै त हामी माथि परिसकेका छौँ। नापीमा खटिएका कर्मचारीले पनि भनिसक्नु भएको छ, महाकालीबाट चाहिँ नाप्दै नाप्दै माथि जाँदाखेरि जुन डिस्टेन्स हुन्छ, भारतले देखाएको जुन डिस्टेन्स हो चाइनासँगको बोर्डरसँग रहेको दूरी र अहिले लिम्पियाधुराबाट आउने दूरी र भारतले देखाएको दूरी जुन चाहिँ दक्षिणतर्फको जुन अन्तिम बिन्दु छ भारत र नेपालको, त्यो बिन्दुसम्म पुग्ने जुन दूरी हो, ब्रिटिस कालमा देखाएको दूरी र भारतले देखाएको दूरी त फरक परिरहेछ नि। त्यही दूरीलाई आधार बिन्दु मानेर नाप्दै जाँदाखेरि त नेपालको चाहिँ जमिन त पुरा भएन। त्यो त दुइटै देशको अमिनहरूले नाप्ने क्रममा नक्सा बनाउँदै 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 जाने क्रममा हामी चाहिँ टिङ्करसम्म पुग्दाखेरि पनि जस्तै कहाँनिर भने सीतापुर भन्ने ठाउँ छ, सीतापुर क्रस गरिसकेपछि त्यसपछि हामी त्योभन्दा अगाडि लाग्ने क्रममा चाहिँ भारत चुकिसकेको अवस्था छ। पहिला चाहिँ सैद्धान्तिक सहमति के भएको थियो भने मोटामोटी डिस्टेन्स यति हुनसक्छ है, के को आधारमा, ब्रिटिसकालीन नक्साको आधारमा। डिस्टेन्स त छ नि त, महाकालीको मुहानदेखि अहिले यहाँ तलसम्म जुन फेदीसम्म चाहिँ जहाँसम्म इन्डियाबाट जुन टुङ्गिन्छ, जहाँ इन्डियामा चाहिँ त्यसको नामाकरण फरक छ, त्यो दूरी डिस्टेन्सलाई हेरेर नाप्दै जाँदाखेरि भारत चुकिसकेको अवस्था छ। भारतले भनेको दिशातिर जाँदाखेरि त्यो दूरी पुग्दैन, त्यो क्षेत्र चाहिँ अटोमेटिक भारतको भनाइअनुसार भारतकै पेस गरेका पुराना नक्सा प्रमाण अनुसार पनि त्यो चाहिँ नेपालको भूभाग भारतले हडपेको भन्ने कुरा चाहिँ भारतकै सँगसँगै त्यो चाहिँ अध्ययन अनुसन्धानमा खटिएका विज्ञहरूको प्रमाणमा उनीहरू दस्तखतमा चुकिसकेको अवस्था छ। अब त्यो चिजलाई चाहिँ हामीले लिएर त्यो बाहेकका थुप्रै प्रमाणहरू छन्, पुराना नक्सा, चीनसँगका सन्धि सम्झौताहरू, चीनसँगका भएका नक्साहरू, त्यसपछि गएर त्योभन्दा पनि धेरै ठुलो कुराहरू यहाँनिर के छ भन्दाखेरि हाम्रा त्यति बेलाका तिरोतिरेका मात्रै होइन, त्यति बेला जुन प्रहरीले ड्युटी गर्नुभएको थियो कुटी, गुन्जी र नाभीमा गस्ती गर्ने प्रहरी अहिले पनि जिउँदै हुनुहुन्छ र उहाँहरूले सङ्कलन गरेका त्यति बेलाका प्रमाणहरू, त्यहाँ भएका झगडाहरू विवाद मिलाउँदाखेरिका डकुमेन्टहरू, पुराना डकुमेन्टहरू जुन चाहिँ त्यति बेलाको चाहिँ विवाद चाहिँ सरकारी स्तरमा पनि समाधान भएका थिए र कतिपय विवाद समाधान हुन नसक्दाखेरि भारतको युनाइटेड उत्तर प्रदेश भन्ने जुन क्षेत्र हेर्ने चाहिँ त्यति बेलाका अङ्ग्रेजहरू थिए, जसले चाहिँ लखनऊमा आफ्नो चाहिँ केन्द्र बनाएर बसेका थिए, तिनले जारी गरेको चाहिँ अब जब त्यो क्षेत्रमा विवाद आइसकेपछि मुहान कुनलाई मान्ने त, सुगौली सन्धिले चाहिँ महाकाली पारीको भूभाग चाहिँ इन्डियाको इस्ट इन्डिया कम्पनीको हुने भन्यो, तर अब महाकाली नदीको मुहान चाहिँ कहाँसम्म हुने भन्ने कुरा नबोलेको हुनाले त्यो बिचमा धेरै पत्राचारहरू भएको छन्। त्यति बेला भारतकै त्यति बेलाको चाहिँ विदेश मामला हेर्ने व्यक्तिले उनले दिएको आदेश अनुसार चाहिँ लखनऊबाट जारी गरेको पत्रमा चाहिँ त्यहाँका जमिनदारहरूको बिचमा त्यहाँ भोटिया भोटिया भनिन्छ, भोटेलाई तर सौका जातिका मान्छेहरू, उहाँहरूको बिचमा विवाद भयो जमिनको विषयलाई लिएर। त्यो विवाद समाधान गर्ने सिलसिलामा त्यहाँबाट पत्राचार भएका पत्रहरू पनि हामीले बरामद गरिसकेका छ, हामीसँग प्राप्त भएका छन्। त्यो चाहिँ ब्रिटिस लाइब्रेरीमा पनि छन्, त्यो अहिले गएर हेर्न सकिन्छ। त्यहाँनिर प्रष्टै त्यसको डिस्टेन्स कति हो, महाकाली नदीको डिस्टेन्स कति हो, कहाँबाट सुरु भएको हो र कतापट्टिको भूभाग चाहिँ कसको हो, अबदेखि त्यो भूभाग छाड्नु, त्यहाँ चाहिँ बेदखल गर्न नजानु भनेर दिएका निर्देशनहरू छन्। भारतीय प्रशासक, इस्ट इन्डिया कम्पनीका प्रशासक भनौँ न, त्यति बेलाका प्रशासक जसलाई अधिकार थियो त्यो विवाद हेर्ने, उहाँले पनि के गर्नुभएको छ त भन्दाखेरि त्यो पत्राचार गर्दाखेरि त्यो जमिनहरू त्यति बेलाको ब्यास परगन्ना भनिन्थ्यो हाम्रो क्षेत्रबाट, मौजा तराईतिर मौजा भने जस्तो त्यो पुरै क्षेत्रलाई, त्यो क्षेत्रभित्र पर्ने चाहिँ कुटी गुन्जी नापी लगायतका ती क्षेत्रहरू सबै जुन हुन् त्यो चाहिँ नेपालतिरको हो। आजदेखि यसको तिरो चाहिँ नेपालले लिनतिर बुझाउनु भनेर त्यसको तिरो चाहिँ नेपालले लिन लागेको चाहिँ त्यसै होइन। त्यो विवादको झगडा लखनऊसम्म दिल्लीसम्म पुगिसकेपछि दिल्लीबाट खटाइ आएका त्यति बेला अङ्ग्रेजका प्रशासक, भूमि प्रशासक जसले चाहिँ सीमा सम्बन्धीदेखि लिएर भूमि सम्बन्धी विवादहरू हेर्थे, त्यो विवादहरू नेपाली जमिनदार र इस्ट इन्डिया कम्पनीतर्फका जमिनदारहरूको बिचमा भएको विवादको छिनोफानो गर्ने क्रममा पनि उनले त्यो निर्णय निर्देशन पत्र जारी गरेका छन्। उनको नाम दस्तखत सहितका चिठीपत्रहरू छन्। त्यो सबै कुराहरूलाई हेर्दाखेरि पनि भारतले त्यो भूमि हाम्रो हो भनेर दाबी गर्न सक्ने अवस्था छैन। अब यो छैन, तर पनि उसले चाहिँ के गरिरहेछ अहिले पछिल्लो अवस्थामा भने उसको तर्क के छ, हाम्रो हो भन्ने खालको तर्क चाहिँ उसले दिन सकेका छैन, प्रमाण पेश गर्न सकेका छैन, तर विलम्बको सिद्धान्तलाई उसले अगाडि सार्न खोजिरहेछ। अहिले पनि पछिल्लो पटक जुन डिप्लोमेटिक नोट नेपालले जारी गरिसकेपछि भारतीय विदेश मन्त्रालयका प्रवक्ताले दिएको वक्तव्यलाई हेऱ्यो भने यो पहिल्यैदेखि त्यहाँ चाहिँ आवत जावत भइरहेको थियो भने हो ठिक छ, त्यो चाहिँ पहिल्यैदेखि हेर्ने हो भने त पुरानो इतिहास हेर्ने हो भने त कैलाश मानसरोवर जाने मुख्य बाटो त हुम्लाबाट थियो। अहिले जसै गरी रामको जन्मभूमिको विवाद आइरहेको छ कुन ठाउँ भन्ने कुरामा, त्यस्तै गरी शङ्कर भगवानको पनि जन्मभूमि हुम्लामा भएको भन्ने कुरा छ। हुम्लाको ठाउँ किटान भइसकेको छ, अहिले त्यो खोजी भइरहेको छ। त्यो शङ्कर भगवानले तपस्या गर्न जाने त्यहाँबाट नजिक हिँडेर पैदल हिँड्न सक्ने ठाउँ भन्ने कुरा आएको छ र त्यति बेलाको रुट पनि अहिले पहिचान भएको छ। जस्तै स्वर्गद्वारीको रुट पाँच पाण्डवहरू जाने क्रममा त्यो रुट अहिले क्लियर भएको छ। कहाँ कहाँ बसे, कहाँ कहाँ उनीहरूले मन्दिर बनाए, कहाँ कहाँ बाँस गाडे, त्यो बाँसहरू अहिले पनि छन्। त्यो ऐतिहासिक प्रमाणहरूलाई विवेचना गर्ने भने हुम्लाको बाटो बढी प्रयोग भएको देखिन्थ्यो त्यति बेला र त्यो बाटो अहिले जुन भारतले बनाएको छ त्यो पछि प्रयोगमा आएको हो। तर ठिक छ, तीर्थयात्री जाने आउने क्रममा होइन, नेपाल मात्रै होइन विश्वभरिका तीर्थयात्री हिँड्न पाइन्छ, तर त्यसको स्वामित्व चाहिँ नेपालको हुनुपर्छ। त्यहाँ चाहिँ अनुमति प्रवेश आज्ञाको सिस्टम यदि लागू गर्ने हो भने त्यसले चाहिँ नेपालले गर्न पाउनुपर्छ भन्ने जुन आवाजहरू उठिरहेको छ, अब यो आवाजलाई दबाउनको लागि इन्डियाले अब त्यो हाम्रो भूमि हो भन्नको लागि उसले के तर्क दियो त भन्दा लामो समय हामीले भोग गरेको हुनाले त्यो हाम्रो हो भन्ने तर्क ल्याउन खोजेको देखिन्छ। किनभने उसको तर्क त्यही छ, उसले त्यो ल्याउँछ भन्ने कुरा हामीलाई योभन्दा अगाडि पनि थाहा भइसकेको थियो। त्यो बाहेक अरू तर्क उनीहरूसँग छैन। अब भोगाधिकार कस्तो अवस्थामा कायम हुन्छ भने यदि त्यो जग्गामा त्यो क्षेत्रमा नेपाल सरकारले आधिकारिक रूपमा ल तिमीले चाहिँ अवधि तोकेर वा नतोकेर अथवा चाहिँ त्यो चाहिँ त्यसको स्वामित्व नै त्याग गरेर दिएको कुनै प्रमाण छ भने मात्रै त्यो प्रयोजनको लागि चाहिँ भोगाधिकार कायम हुनसक्छ। जस्तै अवधि तोकेको छ भने त्यति अवधिसम्मको लागि मात्रै, जस्तै महाकाली सन्धि, कोशी सन्धिहरू अवधि तोकिएको छ, त्यो अवधि तोकिएपछि हामीले त्यसलाई चाहिँ क्यान्सल गर्न सक्छौँ। त्यसै गरी अवधि नतोकेर सधैँको लागि प्रयोग गर्न पाउने तर नेपाल स्वामित्व चाहिँ नेपालको हुने त्यस्तो पनि भनेको छैन नेपालले। र त्यो चाहिँ नेपालले परित्याग गरेको भनेर चाहिँ त्यो भूमि सट्टापट्टा गरेको कतै त्यहाँ इन्डियन मिडियामा त्यति बेला इन्डियाको विदेश मन्त्रालयको पुरानो प्रवक्ताले त्यहाँ हल्ला के फैलाएको थियो भने चाहिँ त्यो भिडियो मसँग पनि छ, अहिले भारतीय मिडियाहरूमा उहाँले लिएको इन्टरभ्यू समेत त्यो मसँग छ। त्यो चाहिँ यो खटीमा भन्ने ठाउँको जग्गासँग चाहिँ सट्टापट्टा गरेको हो, टनकपुरभन्दा अलि परको जमिनसँग गरिसकेका हो, त्यो दस्तावेज छ भन्ने कुरा आएको थियो। ल देखाउनु त भनेर हेर्दाखेरि विदेश मन्त्रालयको मान्छेले पनि छ भन्यो, तर गएर हेर्दै जाँदा खोज्दै जाँदा त्यो भेटिन सकेन। तर प्रयास चाहिँ भएरै छ। त्यति बेला नेपाललाई चाहिँ कसरी चाहिँ उता यो बन्दरगाहसँग पनि त्यो समुद्रसँग जोड्ने भन्ने एक्सर्साइज पनि भएको रहेछ बङ्गलादेशका जमिनसँग, त्यो जयपुर लगायतका क्षेत्रहरूसँग। अनि यतापट्टिको त्यो जमिन साट्ने कुरा पनि भएको रहेछ, तर साट्ने गरी सम्झौता भएर त्यसलाई चाहिँ आदान प्रदान भएर अधिकार प्रत्यार्जन भएको चाहिँ अवस्था देखिएन, कागज प्रमाणपत्र देखिएन। त्यसै खटीमा भन्ने ठाउँमा जग्गा दिएर त्यहाँको जमिन लिएको हो भन्ने जुन तर्क थियो त्यो पनि उनीहरूले अहिले उठाउन छाडे। अब एउटै तर्क उनीहरूले के गर्छन् भने लामो समयसम्म भोग गरेको हुनाले हाम्रो हो भन्ने मात्रै छ, तर नेपालले के गरेको छ भन्दा अहिलेसम्म त्यो जमिनमाथिको दाबी छोडेको छैन। यदि भोगाधिकार कायम गर्ने हो भने अन्तर्राष्ट्रिय कानुनले त्यहाँ चाहिँ दाबी छोडेको कुनै न कुनै प्रमाण चाहिँ भारतले दिनुपर्ने हुन्छ। इस्ट इन्डिया कम्पनीबाट ल्याएर होस्, त्यति बेलाको दस्तावेजहरू चाहिँ उहाँको लाइब्रेरीबाट ल्याएर होस्, ब्रिटिसको, अब जसरी पनि दिनुपर्ने हुन्छ। तर नेपालले अहिले पनि चाहे डिप्लोमेटिक नोट जारी गरेर होस्, चाहे नक्सा बनाउने क्रममा रेखाङ्कन गर्ने क्रममा विवाद भनेर जनाएर त्यहाँ चाहिँ बिचैमा चाहिँ नापी स्थगित गरेको अवस्था होस्, नापीहरू पटक पटक स्थगित भएको छ त्यहाँसम्म पुगेर लिपुलेक टिङ्करसम्म गएर चाहिँ विवाद त्यो चाहिँ भारतले साइन गरिसकेको अवस्था छ पुरानो रेकर्ड हेऱ्यो भने। तर अहिले त्यसलाई पनि उसले मान्दिनँ भनेको छ, जुन भारतीय अधिकारीहरूले सही दस्तखत गरेर संयुक्त नापी टोलीमा त्यो चाहिँ नेपालको भूभाग हो भनेर मान्यता दिइसकेको भूभागलाई पनि उसले कब्जा गरेर राखेको अवस्था देखिन्छ। त्यस कारण चाहिँ यहाँनिर के देखिन्छ भने नेपालले कहिले पनि कुनै पनि कागजपत्रबाट त्यो जमिनको भोगाधिकार छोडेको भनेर चाहिँ कुनै प्रमाण नदिएको हुनाले र बेला बेलामा भारतको ध्यान आकर्षण अहिलेसम्म पनि गराइरहेको हुनाले भोगाधिकार भारतको कायम हुन सक्दैन अन्तर्राष्ट्रिय कानुनले पनि। त्यस कारण यो स्थिति र अवस्थामा चाहिँ हामीले यो इस्युलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। तर अब यहाँनिर के आयो भने चीन पनि यहाँनिर जोडिएर आउँछ, किनभने ट्राई जङ्सन तपाईँको जबसम्म फाइन्ड आउट हुँदैन तबसम्म यो तिनवटा देशले यो कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ निर्कुल गर्न सकिन्न। अब चाइनासँगको भएको सम्झौता हेर्दाखेरि अहिलेसम्मको दस्तावेजलाई र चिनिया सरकारले प्रकाशन गरेको पुरानो नक्सालाई हेर्दाखेरि चीन पनि यो मामलामा तल परिसकेको देखिन्छ। दुईवटा प्रमाणहरू छन्, एउटा चाहिँ पुरानो चाइनाले त्यति बेला चाहिँ जारी गरेको नक्सा र अर्को नेपालसँग गरेका सन्धि सम्झौता अनुसारको नक्सा, सन्धि सम्झौताहरू पनि तीमा हेर्दाखेरि के देख्यो त पहिलाको नक्सामा पनि यो लिपुलेक पास जुन भन्छ अहिले भारतले जुन हाम्रो जुन बाटो जुन त्यहाँबाट चाहिँ कैलाश मानसरोवर जाने बाटो खोलेको छ, त्यो लिपुलेक पास चाहिँ त्यो ट्राई जङ्सन होइन भनेर चाहिँ चाइनाले पनि स्वीकार गरेको छ। त्यो दुईटाको तर्फ त्यो बारेमा चाहिँ के बोलिएको रहेछ भने यो चाहिँ 4 किलोमिटर टाढा हाम्रो 1 नम्बर पिलर चाहिँ रहेको भन्यो, जुन चाहिँ टिङ्कर भन्ज्याङको आसपास जुन मानिन्छ। चाइनासँग भएको सम्झौतामा जहाँनिर चाहिँ चाइना र नेपालको बिचको चाहिँ सम्झौता भयो, जहाँ जहिले भयो त्यो बेला चाहिँ उसले के गरिदियो त भन्दाखेरि जुन किलोमिटर जुन 1 नम्बर पिलर हाम्रो जुन छ त्यो चाहिँ मोटामोटी 4 किलोमिटरको डिस्टेन्समा टिङ्करबाट हुने त्यो चाहिँ 1 नम्बर पिलर। तर अन्तर्राष्ट्रिय मान्यता अनुसार के हुन्छ भने 0 नम्बरको पिलर पनि कायम गर्नुपर्ने हुन्छ। 0 नम्बरको पिलर चाहिँ किन कायम गरिन्छ भन्दाखेरि जहाँ तिनवटा देशको ट्राई जङ्सन फाइन्ड आउट गर्नुपर्ने हुन्छ त्यो बेला चाहिँ त्यो ठाउँमा हुने पिलरलाई चाहिँ 0 नम्बरको पिलर भनिँदो रहेछ। दुईटा देशको मात्रै जहाँ चाहिँ कुराहरू आउँछन् त्यहाँ चाहिँ 1 नम्बरबाट त्यसलाई चाहिँ विवाद सल्टाउँदै जाने, जहाँसम्म 54 कतिवटा पिलर छ ताप्लेजुङसम्म पुग्दा अहिले उताको लास्ट पिलर नम्बर चाहिँ मलाई याद भएन, तर 1 नम्बरको पिलर चाहिँ अहिले जहाँ छ त्यहाँबाट चाहिँ अब 0 नम्बरको पिलर जहाँ हुनुपर्ने हो त्यो फाइन्ड आउट हुन बाँकी छ भनेर चीनसँग पनि हामीले चाहिँ त्यसलाई बाँकी राखेका हो, भारतसँग चाहिँ इन्डियासँग पनि त्यसलाई बाँकी राखेका हो। त्यो किन बाँकी राखेका भन्दाखेरि दुइटै देशको चाहिँ नक्साङ्कन गर्ने क्रममा त्यहाँ गइसकेपछि पुरानो दस्तावेजहरूलाई हेरेर र सरकारहरूको पनि सुझावहरू लिएर अगाडि बढ्नुपर्ने भएको हुनाले प्राविधिकहरू त्यहाँ गएर रोकिएको अवस्था हो। तर दुइटै देशको दस्तावेजहरूलाई हेर्दा भिडाउँदा र प्रकृतिदेखि लिएर सबै पुराना ऐतिहासिक दस्तावेजहरूलाई हेर्दा अनि त्यहाँ चाहिँ तिरो तिरेकादेखि लिएर भोगचलनसँग सम्बन्धित धेरै प्रमाणहरू सबै कुरालाई केलाउँदाखेरि के देखिन्छ त भन्दाखेरि नेपालको पक्षमा देखिन्छ। अनि भारतले अहिले चाहिँ के कुरा गरिरहेको छ, तिरो त हामीले पनि उठाएको प्रमाणहरू छ नि भन्छ। अनि कहिलेको छ भनेर हेर्दाखेरि जहिलेदेखि कब्जा गर्यो तहिलेदेखिको छ। अब जो कब्जा गरिसकेपछि को तिरो तिरेको त्यसले चाहिँ मान्यता प्राप्त गर्न सक्दैन। जति बेला चाहिँ यसको मूल सन्धि सम्झौताको स्रोत जति बेला सुरु भयो, विवादको समाधान विवादको सुरुवात जहिले भयो त्यो बेला सम्बोधन गर्ने प्रमाणहरूलाई चाहिँ आधिकारिक प्रमाण मान्नुपर्ने हुन्छ। र चाइनासँग भएका नक्सा र चाइनासँग भएको सन्धि सम्झौताबाट पनि कुनै पनि मानेमा भारतले अहिले देखाएको लिपुलेक पास, लिपुलेकलाई त्यसलाई चाहिँ त्यो चाहिँ ट्राइजङ्सन पोइन्ट जुन मान्नुपर्छ भनिरहेछ, कालापानीको विवादलाई अहिले त्यो जुन कालापानी भारतीय ब्यारेक बसिरहेको छ त्यो भारतको भनिरहेछ, त्यो चाहिँ भारतकै नक्सा र चाइनाकै पुरानो नक्साहरूलाई हेर्दाखेरि पनि चाइनाले त्यो होइन भन्न सक्ने अवस्था छैन। र चाइना र नेपालको बिचमा भएको सन्धि सम्झौताहरूलाई हेर्दाखेरि पनि भारतले अहिले दाबी गरिरहेको नक्सालाई चाहिँ मान्यता दिएको छैन, चाइनाले पनि नेपालले पनि दुईटा तर ती दुवै प्रमाणहरूलाई हेर्दाखेरि के देखिन्छ त भने लिम्पियाधुरा नै ट्राई जङ्सन हो भन्ने कुरामा विवाद छैन र 0 नम्बरको पिलर चाहिँ लिम्पियाधुरामा हुनुपर्छ भन्ने कुरामा चाहिँ ऐतिहासिक दस्तावेजले बोलिरहेको, पुष्टि गरिरहेको अवस्था छ। र यो स्थिति र अवस्थामा अब सीमा विवादलाई बढावा दिने गरी चाइना र इन्डियाको सम्झौता भएको छैन भनिन्छ, कतै कतै चाहिँ होइन त्यो व्यापारिक नाका खोल्ने चाहिँ अनुमति दिनु नै उसले त्यो चाहिँ भारतले गरेको चाहिँ काम कारबाहीलाई मान्यता दिएको हो, त्यो सीमालाई विवाद दिएको भन्ने तर्क पनि छ। तर मुख्य कुरा के छ भने अहिले चीनको भनाइ के छ भने, चाइनाको भनाइ के छ भने यदि नेपालको भूभाग हो कालापानी, लिपुलेख, कुटी, गुन्जी, नाभि लगायतका हो भने हामीलाई आधिकारिक रूपमा सप्रमाण होइन जानकारी गराओस्, हामी त्यसलाई सम्मान गर्छौँ। किनभने एक चीनको नीतिलाई नेपालले मान्यता दिएको छ अहिलेसम्म, हामीले पनि अखण्ड नेपालको मान्यतालाई चाहिँ अङ्गीकार गरिरहेका छौँ। नेपालमाथि कुनै आक्रमण भयो, फुटाउने खेल भयो भने हामी नेपालको पक्षमा छौँ भनेर त हामीले पहिला पनि विज्ञप्ति दिइसकेको हो। यो सबै स्थिति र अवस्थालाई हेर्दाखेरि नेपालले अब के गर्नुपर्छ त भन्दा यदि यो भारत र चीनको बिचमा भएको जुन व्यापारिक सन्धिलाई लिएर जुन त्यो मार्ग प्रयोग गर्ने जुन कुरा भएको छ, यदि त्यो मार्ग प्रयोग गर्ने कुरालाई चाहिँ नेपाललाई ठेस लागेको छ भने नेपालले आधिकारिक रूपमा यसको अब्जेक्सन जानकारी चाहिँ दिनु पर्यो। डिप्लोमेटिक नोट जारी गर्दैमा हुँदै त्यो एउटा सामान्य ध्यान आकर्षण मात्रै हो, तर त्यसपछिका अन्तर्राष्ट्रिय कानुनले गरेका दिने तोकिएका स्टेपहरू चाल्नु पर्यो। किनभने जबसम्म माग गरिँदैन तबसम्म ला भनेर दिने चलन चाहिँ अन्तर्राष्ट्रिय कानुनमा छैन। माग दाबी नभएको विषयमा उसले बोल्न पनि पाउँदैन। त्यसकारण चाहिँ चाइनालाई चाहिँ बाध्यता छ यो विषयमा बोल्ने कि नबोल्ने भन्ने कुरा। अब नेपालले के गरिदिनु पर्यो यो विषयमा भने चाइनासँगै भएको नक्सा जुन हामीले पनि पाइसकेका छौँ त्यही नक्सा देखाइदिनु पर्यो। चाइनासँग भएका अहिलेसम्मका सन्धि सम्झौता अनुसार चाहिँ 0 नम्बरको पिलर त यो लिपुलेकमा भएको अथवा त्यो क्षेत्रमा भएको चाहिँ टिङ्कर भन्ज्याङसम्मका भूभागलाई त हामीले त्यो चाहिँ 0 नम्बरकै पिलरलाई मान्यता दिँदा पनि त के अरे यो 1 नम्बरको पिलरलाई मान्यता दिँदा त त्योभन्दा पनि उता अझ छ भूभाग भन्ने कुरामा त चाइनाले सहमति जनाएको छ नि त। जहाँबाट 1 सुरु भयो 0 त सुरु हुन बाँकी छ, त्यो कुरामा त चाइना चुकिसकेको छ। अब त्यो विषयवस्तुलाई नेपालले सप्रमाण चीन सरकार समक्ष राख्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
लेखमा चाहिँ नेपाल, भारत र चीनको विवादका सन्दर्भमा अब यसलाई अलि ऐतिहासिक ढङ्गबाट नै थोरै हेर्दै हामी चाहिँ यसको चाहिँ समाधान कसरी गर्नेसम्म पुग्नुपर्छ जस्तो मलाई लाग्छ। अब ऐतिहासिकताको आधारमा हेर्दाखेरिमा अहिले जुन जुन मेजर विवाद चाहिँ अहिले पछिल्लो समय आएको चाहिँ व्यापारसँग जोडिएर आएको छ। त्योभन्दा अगाडि अब चुच्चे नक्सा निर्माण गर्ने सन्दर्भमा नक्साको विवाद रह्यो। भनेपछि यी विवादहरूलाई हामीले कसरी हेर्ने र यसका ऐतिहासिकताहरू के छन् भन्ने कुरामा अलिकति क्लियर हुनुपर्छ जस्तो लाग्छ। पहिला पहिला के हुन्थ्यो भन्दा यो जमिन, जल, आकाश चाहिँ पनि एकदम मान्छेको र समाजको चाहिँ एकदमै ठुलो प्रोपर्टी हो भन्ने मान्यता अलि थिएन, होइन। त्यो कारणले गर्दा यो जुन हामी मिति नै तोकेर चाहिँ कहिलेबाट भोग चलन भयो भन्दैछौँ नि, मलाई लाग्छ यो कुरा नै अलिकति क्लियर हुनुपर्छ। यो चाहिँ एकदमै परापूर्व कालदेखि नै त्यो भूभाग चाहिँ प्रयोग भइरहेकै थियो, होइन। हामीले दाबी कति गर्न सक्यौँ गर्न सकेनौँ त्यो अर्को पाटो रह्यो। र अनि जब हामीले चाहिँ त्यहाँ विवाद भएको र हामीले दाबी प्रस्तुत गऱ्यौँ, होइन, त्यसपछि त्यसमा चाहिँ विभिन्न ढङ्गका चाहिँ तर्क वितर्कहरू आउने र विभिन्न पक्षहरूले चाहिँ आफ्नो दाबी प्रस्तुत गर्ने त्यो श्रृङ्खला अहिले चलिरहेको छ। अब यसो हेर्दाखेरिमा चाहिँ यो सुगौली सन्धिबाट हामीले यसलाई चाहिँ दायाँ बायाँ गरेर हेर्नुपर्छ। सुगौली सन्धि एउटा पोइन्ट भयो। त्यसै गरी अर्को चाहिँ त्यस्तै खालको एउटा बिन्दु चाहिँ के हो भनेदेखि यो इन्डिया र चाइनाको युद्ध हो, होइन। अनि त्यसपछि हेर्दै हेर्दै आएपछि अनि हामीले चुच्चे नक्सा जारी गरेको यो अर्को बिन्दु हो। र सँगसँगै अहिले पछिल्लो समय भएको यो द्विपक्षीय व्यापारका लागि नेपाललाई नसोधिकन जसरी चीनले र भारतले त्यसलाई प्रयोग गर्ने ढङ्गले चाहिँ जुन सन्धि सम्झौता सहमति गरेका छन्, त्यही वरिपरि रहेर हामीले यसको चाहिँ व्याख्या विश्लेषण र संश्लेषण गर्नुपर्छ जस्तो लाग्छ।
सबैभन्दा पहिला चाहिँ 1860 भन्दा अगाडिसम्म ब्रिटिसले पटक पटक जारी गरेको, उसले 1819मा, 1827मा, 1847मा र 1856मा पटक पटक नक्साहरू जारी गरेको रहेछ। र त्यो जारी गरेपछि कहाँ आएर चाहिँ त्यो चाहिँ नक्सा चाहिँ विवाद लिएर आएको देखिन्छ भन्दा 1860को दशकपछि चाहिँ ब्रिटिसहरूले चाहिँ भारतको रणनीतिक स्वार्थको लागि त्यो नक्सालाई केही तोडमोड गरेको भन्ने कुरा ऐतिहासिक डकुमेन्टहरूले देखाउँछ, होइन। त्यसपछि चाहिँ त्यसमा चाहिँ विवाद भएको जस्तो देखिन्छ। तर अब त्यो बेलामा मैले अघि नै भने, त्यो बेलामा जल, जमिन र हावा आकाश पनि यस्तो प्रोपर्टी होला भन्ने त्यो खालको मान्यता थिएन। त्यो भएर अलिकति हाम्रो पक्षबाट पनि केही कमजोरी भयो होला। जब हामी त्यसकोमा जानकार भयौँ, हामी चाहिँ थप चाहिँ त्यसमा सचेत भयौँ, त्यसपछि नेपालले चाहिँ आफ्नो तर्फबाट पटक पटक त्यो चाहिँ आफ्नो दाबी पेस गर्दै आएको छ। अहिलेको चाहिँ वक्ता सरले पनि भन्दै हुनुहुन्थ्यो, त्यो दिल्लीसम्म पुगेको थियो हाम्रो विवादहरू, होइन, त्यो भन्ने छ। त्यसपछि चाहिँ इन्डियाले चाहिँ यसलाई रणनीतिक ढङ्गले चाहिँ प्रयोग गरेको चाहिँ अर्को पोइन्ट भनेको चाहिँ जब इन्डियाको र चाइनाको चाहिँ युद्ध भयो, त्यो युद्धको बेलामा चाहिँ हामीसँग अलिकति अलि बढी हस्तक्षेपकारी ढङ्गले चाहिँ योजनाबद्ध ढङ्गले आएको चाहिँ त्यो बेलामा जस्तो देखिन्छ डकुमेन्टहरू हेर्दाखेरिमा। त्यो चाहिँ कस्तो भन्दा सङ्कट आयो, जस्तो यो चाहिँ कस्तो भन्दा छिमेकमा सङ्कट आयो, मानव छिमेकमा कसैको लास पऱ्यो, लास परेपछि लास उठाउने पैसा पनि भएन, तपाईँसँग पैसा माग्यो तर त्यो काम चलायो, तर पैसा फिर्ता पछि तपाईँले माग्दाखेरि तपाईँले पैसा फिर्ता दिएन। ठ्याक्कै घटनाक्रम यस्तै जस्तो देखिन्छ, होइन। एकदमै रणनीतिक उपस्थिति उसको कहिले भयो भन्दा जुन बेला इन्डियाको र चाइनाको चाहिँ युद्ध भयो त्यो बेलामा उसले त्यसलाई प्रयोग गर्यो, केही समयलाई भएर प्रयोग गर्यो, नेपालले पनि त्यसलाई एक ढङ्गले उपलब्ध गरायो। त्यो पछि त्यो घटनाक्रम सकेपछि हामीलाई फिर्ता दिनुपर्ने ठाउँमा झन् त्यसले चाहिँ यो हाम्रो एकदमै रणनीतिक स्थान हो, यसलाई हामीले दिन सक्दैनौँ भन्ने तर्क भन्ने स्वार्थ राख्दै र यो चाहिँ हामीले पहिलेदेखि नै प्रयोग गर्दै आएको हो भनेर भोगचरणको तर्क अगाडि बढाउँदै यसलाई कन्टिन्यू आजसम्म चाहिँ यसले प्रयोग गरिरहेको छ। यो नै के हो त भन्दा एकदमै इन्डियन पक्षबाट भएको, अब यसलाई चाहिँ एक हिसाबले भन्दाखेरिमा चाहिँ सैन्य अतिक्रमणै हो यो। हामी त्यो भाषा प्रयोग गर्न सक्छौँ, किन भन्दा सैनिकहरू राखेर त्यसलाई अतिक्रमण गरिएको छ, यो सैन्य अतिक्रमण नै हो। अब यो चाहिँ इन्डियाको पक्षको कुरा भयो। अब त्यसै गरी अब यो आजको हाम्रो यसमा चाहिँ अब यो चाइनाको पक्षको चाहिँ भूमिका के रहने, त्यो चाहिँ यसमा इन्भल्भ हुन्छ कि हुँदैन भन्ने कुरा पनि जोडिएको छ। सम्भवतः त्यो भूभाग यो तिनवटै चाहिँ मुलुकको चाहिँ एउटा चाहिँ ट्राई जङ्क्सन पनि पर्ने र सीमाका ठाउँहरू पनि पर्ने। तर मेजर विवाद यसलाई हामीले दुई ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। यो एकैपटक सल्टिने विषय हो होइन, यो चाहिँ प्रक्रियाले नै भन्ने कुरा हो। तर मलाई लाग्दा चाहिँ मलाई के लाग्छ भने सबभन्दा पहिला चाहिँ नेपाल र इन्डियाबिच भएको सीमा विवाद यिनीहरूले आफै सल्टाउन् भन्ने चीन चाहन्छ है। उसले पटक पटक त्यो भनेको जस्तो पनि लाग्छ, उनीहरूले चाहिँ पटक पटक जारी गरेका वक्तव्यहरू हेर्दाखेरिमा त्यो देखिन्छ। सबभन्दा पहिला त्यो गर्ने, त्यो गरिसकेपछि दोस्रो फेजमा चाहिँ त्यो जुन त्यो त्रिदेशीय बिन्दु भन्ने छ, त्यो त्रिदेशीय बिन्दु पहिल्याउनको लागि चाहिँ हामीलाई चीन अनिवार्य छ। तर गल्ती अहिले के भयो त भन्दा अहिले गल्ती कहाँनिर भयो, चीनको पक्षबाट पनि केही कमजोरीहरू भएका छन्, कूटनीतिक कमजोरी भएका छन्। त्यो के हो भने यो नेपालको भूमि हो भनेर नेपालले दाबी गरिरहँदा नेपाल पक्षलाई नै समावेश नगरिकन जुन व्यापारिक मार्ग प्रयोग गर्नको लागि उनीहरूले चाहिँ सहमति गरेका छन्, त्यो चाहिँ चीनको तर्फबाट भएको गम्भीर कूटनीतिक त्रुटि हो, त्यो चीनले सच्याउनुपर्छ। इन्डियाको तर्फको त मैले भने त्यो त सैन्य अतिक्रमण नै हो, चीनको तर्फबाट भएको यो कूटनीतिक कमजोरी हो। किन भन्दा नेपालको भूमि प्रयोग गर्नको लागि हुन्छ, हामी त्यसलाई स्वागत गर्छौँ, इन्डिया र चाइना मिलेर बसुन्, व्यापार गरून्, हाम्रो त्यो अपेक्षा हो, प्रगति गरून्, होइन। यो चाहिँ एकदमै इकोनोमिक ढङ्गले अगाडि बढिरहेका छन्, सम्बन्ध राम्रो होस्, उनीहरू सम्बन्ध बिग्रिँदा हामी कति अप्ठ्यारो स्थितिमा पर्छौँ त्यो हामीले बुझेका छौँ। तर हाम्रो भूमि प्रयोग गर्ने बेलामा हामीलाई चाहिँ सोधिनुपर्छ। नेपाललाई नसोधिकन गरिएको जुन यो सहमति छ त्यो त्रुटिपूर्ण छ। त्यो कारणले गर्दा यदि प्रयोग गर्ने हो भने हाम्रो अनुमति लिनुपर्छ त्यो भूमि प्रयोग गर्नको लागि। तर भूमि प्रयोग चाहिँ भयो कि होइन त परम्परागत ढङ्गले त भइरहेकै छ। किन भन्दा यो त ऐतिहासिक चाहिँ त्यो भूमि, त्यो कैलाश पर्वत त्यो आज मात्रै आएर थाहा भएको, आज मात्रै चाहिँ मानिसहरू आवत जावत गरेको त होइन नि, त्यो त सधैँ भइरहेकै छ। त्यो कारणले गर्दा त्यसलाई चाहिँ आवत जावत रोक्ने होइन कि उनीहरूले हामीलाई पनि त्यहाँ समावेश गरेर सहभागी गराएर त्यसलाई चाहिँ प्रयोग गर्नेतिर जानुपर्छ। त्यसमा चाहिँ चीनले पनि त्यो ढङ्गको पहल कदमी गर्नुपर्छ। त्यहाँ चीनको एउटा कमजोरी भएको छ। अब नेपालकै तर्फबाट चाहिँ हामीले के गर्नुपर्छ भन्दा दुई तिनवटा कुरा, नक्सा हेर्दा, ऐतिहासिक नक्साहरू हेर्दा त्यो हाम्रो हो। जस्तै त्यसमा अनि सन्धि जुन सुगौली सन्धि छ, सुगौली सन्धिमा के भनिएको छ, काली नदीलाई चाहिँ मुख्य, काली नदीको मुहानलाई मुख्य बिन्दु मानिएको छ, हैन। यस्तो खालको चाहिँ गलत तर्क भइरहेको छ नि, नदीको मुख्य नदीको मुहान के हुन्छ त, धेरै पानी ठाउँ आउने ठाउँ न हुन्छ। अघि यो सरले पनि भन्नुभयो होइन, अन्तर्राष्ट्रिय चाहिँ मान्यताहरू र अन्तर्राष्ट्रिय विवादमा पनि के हेरिन्छ त भन्दा निर्णय गर्ने बेलामा चाहिँ सबभन्दा चाहिँ धेरै पानीको बहाव जहाँबाट आउँछ त्यो नै त्यसको मुख्य चाहिँ मूल हो, मुख्य ठाउँ हो भनेपछि त्यो अर्को पाटो रह्यो, सन्धि सम्झौताको कुरा अर्को रह्यो। र अर्को कुरो चाहिँ हामीले उनीहरूलाई केही समयलाई दिएको हो, त्योभन्दा पहिला त्यस्तो खालको उनीहरूको दाबी पनि गरेका थिएन, त्यो स्थिति पनि थिएन। जुन चाहिँ टाइममा हामीले उनीहरूलाई सहयोग गरेर दिएको हो त्यो कुरा पनि उनीहरूले चाहिँ सैनिक अतिक्रमणको रूपमा अहिलेसम्म कब्जा गरेर बसेका छन्। यी दुई तिनवटा तर्कमा हामी एकदमै अगाडि छौँ, हामी चाहिँ प्रश्न पनि छौँ र यो कुरालाई हामीले अन्तर्राष्ट्रियकरण गर्न पनि सक्छौँ। तर त्योभन्दा अगाडि हामीले गर्नुपर्ने के हो त भन्दा इन्डियासँग नै व्यापक कूटनीतिक वार्ताको हामीले चाहिँ एउटा चाहिँ रणनीति अपनाउनुपर्छ। पहिला उहीसँग टुङ्गो नलागेसम्म होइन, उसले मान्छ या मान्दैन भन्ने कुरोको चाहिँ निर्गोल नगरेसम्म हामी अन्तर्राष्ट्रिय स्तरमा जाने स्थिति पनि बन्दैन। उसले त अल्झाइरहेको छ, उसले तर के कुरा स्वीकारेको छ भन्दा नेपालसँग हाम्रो त्यो क्षेत्रमा सीमाका विषयमा विवाद छ भन्ने कुरा चाहिँ इन्डियाको चाहिँ परराष्ट्र मन्त्रालयले पनि स्वीकारेको छ। त्यो भनेपछि अब हामीले चाहिँ यो कुरालाई एकदमै व्यापक गर्नु पर्यो, आम जनताका विषयमा पनि सरकारका विषयमा पनि एकदमै यसलाई चाहिँ पोलिटिकल एजेन्डाको रूपमा अगाडि बढाउने होइन कि यो साँच्चै यो हाम्रो सार्वभौमिकतासँग जोडिएको इस्यु हो। हाम्रो सार्वभौम चाहिँ सत्ता मुलुकको एउटा पार्ट त्यहाँ अर्कोले आएर कब्जा गरेर बसेको छ होइन। त्यो कुरा चाहिँ नसल्टाएसम्म हामी कति कुरामा चाहिँ इन्डियासँगको चाहिँ द्विपक्षीय सन्धि सम्झौतामा हामीले चाहिँ रिजर्भेसन राख्नुपर्ने हुनसक्छ। साथै हामीले के भन्नुपर्ने हुनसक्छ भने भोलि कथम कदाचित इन्डिया भन्ने मुलुकलाई केही गरिकन कुनै सङ्कट आएर नेपालको भूमि प्रयोग गर्न पर्यो भने हामी त के हो त, हामी त हजार पटक सोच्नुपर्छ नि त, हामी दिन सक्दैनौँ नि, किन दियो भने त सधैँ कब्जा गरेर बस्दो रहेछ, हामी दिन सक्दैनौँ भन्ने कुरा पनि उसलाई हामीले पटक पटक अवगत गराउनुपर्छ। सङ्कट आउला त आउँछ नि होइन, हामीले भयानक ठुल्ठुला चाहिँ युद्धका सम्भावनाहरू देखिरहेका छौँ, मानवीय सङ्कट देखिरहेका छौँ, पानीकै सङ्कट देखिरहेका छौँ, जलवायुमा व्यापक परिवर्तन आइरहेको छ। त्यो बेलामा इन्डियालाई चाहिँ हाम्रो सहयोगै नचाहिने हो त हो, त्यो कुरा हामीले एकदमै कूटनीतिक ढङ्गले भन्नुपर्छ उसलाई होइन। हो भने हाम्रो व्यापक कूटनीतिक दबाबको रणनीति अगाडि बढाउँदै होइन यसलाई चाहिँ एउटा निर्णायक ठाउँमा चाहिँ इन्डियासँगको यो सीमा विवादलाई पुर्याउँदै अनि त्यसलाई चाहिँ त्यहाँबाट आएको निर्णयकै आधारमा टेकेर हामी यसलाई अन्तर्राष्ट्रियकरणमा गर्ने दिशामा अगाडि बढ्नुपर्छ। र चीनसँगको सन्दर्भमा मैले दुईवटा पक्ष भने, एउटा पक्ष इन्डियासँगको सीमा के अरे भूभागको सन्दर्भको टुङ्गो चाहिँ इन्डियासँगै मिलाउनुपर्छ हामीले, त्योसँग चाइना सहभागी हुँदैन। र चाइनासँग मिलाउने भनेको त्रिपक्षीय बिन्दुको सन्दर्भमा चाइना अनिवार्य चाहिँ पक्ष हो। त्यसपछि अर्को कुरो चाहिँ जुन चाइनाले चाहिँ नेपाललाई नसोधिकन जुन चाहिँ एउटा चाहिँ सहमति गरेको छ इन्डियासँग, त्यो कूटनीतिक कमजोरी चाइनाले सच्याउनुपर्छ। र हाम्रो दायित्व के हो त भन्दाखेरिमा चाहिँ हामीले दुई तिनवटा कुरा गर्नुपर्छ। त्यो एकदमै विकट छ, हाम्रो उपस्थिति त्यहाँ हुनु पऱ्यो नि त नि। यो सबै किन भइरहेछ भन्दा हाम्रो उपस्थिति कमजोर भएर भइरहेछ। भनेपछि त्यहाँ चाहिँ जुन चाहिँ यो सीमासँग जोडिएको चाहिँ सुरक्षा दस्ताहरू त्यहाँ पुर्याउने, उनीहरूलाई चाहिँ रसद पानीको व्यवस्था पुर्याउने, त्यसपछि यो चाहिँ यो टिङ्करसम्मको चाहिँ जुन सडक बन्दैछ त्यसलाई एकदमै छिटो चाहिँ निर्माण गरेर चाहिँ सहज पहुँचमा पुर्याउने होइन। हो त्यो कारणले गर्दा त्यहाँको चाहिँ हाम्रा चाहिँ भएका चाहिँ अहिलेसम्म भएका सन्धि सम्झौताका डकुमेन्टहरूलाई चाहिँ एकदमै छिटोभन्दा छिटो अनलाइन आर्काइभ गर्ने होइन। यो त जतिखेर पनि जल्न सक्ने स्थिति रहेछ नि त, भोलि हामीले प्रमाण खोज्दा पनि काहीँ नपाउने स्थिति छ होइन। त्यो कारणले गर्दा त्यहीँ कति डकुमेन्ट छ होला, दार्चुलामै कति डकुमेन्ट छ होला, त्यसलाई सुरक्षित गर्ने यो काम चाहिँ हामीले गर्नुपर्ने देखिन्छ। यो चाहिँ यसमा चाहिँ सरकारको पनि, आम जनताको पनि र अझ सम्बन्धित ठाउँकै जनताको पनि विशेष चाहिँ भूमिका रहन्छ। र हामीले तर प्रमाण त हामीसँग कति छ कति छ, प्रशासनिक प्रमाण छ, किन हामीले चाहिँ त्यहाँ तिरो तिरेको, निर्वाचन गराएको, त्यहाँका मान्छेले भोट हालेको होइन। अहिले पनि हामीलाई एकजना सरले भन्नुभयो होइन, अहिले पनि त्यहाँ चाहिँ त्यो प्रक्रियामा सहभागी भएका मान्छेहरू अहिले पनि जिउँदैछन् होइन। त्यो कारणले गर्दा यी सबै आधारमा चाहिँ प्रमाणका आधारमा हामी धेरै अगाडि छौँ होइन। तर हाम्रो के चाहिँ पुगेको छैन भन्दा हाम्रो चाहिँ एकदमै भयानक कूटनीतिक दबाब चाहिँ हाम्रो कम भइरहेको छ।